लाइफ परिवर्तन गर्ने एक मौका, एक अपर्च्युनिटी आइरहेको छ। त हाम्रो घरमा कसैले 10,000 भन्नुभयो, कसैले 15,000 भन्नुभयो। म नर्मली रूपमा हजुर घरको खर्च 5,000 रुपियाँ राख्छु, 5,000 रुपियाँ राख्छु, राइट? तपाईँको घरको खर्च तपाईँको 5,000 रुपियाँ राख्छु। 5,000को हिसाबले पनि इन्टु 4 महिना बराबर तपाईँको घरमा 20,000 रुपियाँ खर्च लाग्छ। त्यो 20,000 रुपियाँ खर्चबाट के तपाईँले बिजनेस गर्ने मौका पाउनु भएको छ? सामानको क्वालिटी ग्यारेन्टी कसैले दिएको छ? अफर दिएको छ? डिस्काउन्ट दिएको छ? फ्री सामान दिएको छ? तपाईँले वर्षौंदेखि त्यो पसलमा खानु भएको छ, कसैले एक महिनाको सामान फ्रीमा लगेर जानुहोस् कसैले भनेको छ? एउटा चक्लेट पनि कसैले दिएको छैन? ओके, पाँचौं महिना तपाईँले घर चलाउनु पर्यो भने तपाईँको घरको 5,000 खर्च होला कि नहोला? हुन्छ, राइट? टोटल गरेर कति भयो? 25,000 तपाईँको घरमा खर्च भयो। अब तपाईँले यो कहाँ खानुभयो? आओ सर, राइट, बाहिरको पसलबाट खानुभयो। अब तपाईँले बाहिरको पसलबाट नखाएर हेल्दी लिभिङको पसलबाट खानुहुन्छ भने तपाईँको घरमा पनि त सेम खर्च होला, आफ्नो पसलबाट पनि सेम खर्च होला। 5,000 इन्टु 4 महिना बराबर यहाँ पनि 20,000 रुपियाँ खर्च होला, राइट? तर यही खर्चबाट तपाईँले सामानको क्वालिटी र ग्यारेन्टी पाउनुहुन्छ। अब क्वालिटी र ग्यारेन्टी त मैले भने, अब क्वालिटी र ग्यारेन्टी, क्वालिटी छ कि छैन हामीले यो पनि बुझ्नेछौँ, राइट? पहिला यसको बारेमा सम्झाइहालौँ, पछि क्वालिटीको बारेमा तपाईँलाई सम्झाउँला। तपाईँले यो खर्चबाट तपाईँले सामानको क्वालिटी ग्यारेन्टी पाउनुभयो र यसको साथसाथमा तपाईँले यहाँबाट पाउनुभयो एभ्री मन्थ 5 देखि 10% प्रोडक्ट बिल्कुल फ्री। हरेक महिना तपाईँले के पाउनुभयो? 5 देखि 10% प्रोडक्ट बिल्कुल फ्री पाउनुभयो। प्रोडक्टको क्वालिटी र ग्यारेन्टी पनि पाउनुहुन्छ। एक महिनाभित्र तपाईँलाई कुनै खराब लाग्यो भने प्रोडक्ट तपाईँले रिटर्न गर्न पाउनुहुन्छ। 1 month money back guarantee. Hello, are you clear?
Yes.
अनि यसको साथसाथमा तपाईँले पाउनुहुन्छ every month 5 to 10% product बिल्कुल फ्री। म्याक्सिमम 5,000को 10% 500 रुपियाँ इन्टु 4 महिना बराबर 2,000 रुपियाँको यो फाइदा तपाईँले पाउनुभयो। अनि अर्को फाइदा के पाउनुभयो यहाँबाट? आफूले सामान खाएर तपाईँले कुनै बाहिरको पसलबाट तपाईँलाई कहिले क्यास ब्याक आएको छैन होला, तर यहाँबाट तपाईँले पसल परिवर्तन गरेर 5% देखि 16% तपाईँले यहाँबाट के पाउनुहुन्छ? क्यास ब्याक पाउनुहुन्छ, राइट? 5 देखि 16%को म्याक्सिमम 460 हुन्छ। यदि म 400 रुपियाँ इन्टु 4 महिना राखौँ भने पनि 1600 रुपियाँको यो बेनिफिट तपाईँले यहाँबाट पाउनुभयो। र यो पसलबाट तपाईँले 4 महिना खानुभयो लगातार। मैले 4 महिनाको मात्र हिसाब गरेको छु। 4 महिना यो पसलबाट तपाईँले खानुहुन्छ भने पाँचौँ महिनामा तपाईँले बिल्कुल फ्री पाउनुहुन्छ। 4,000 रुपियाँको सामान बिल्कुल फ्री पाउनुहुन्छ। अब यसको हिसाबले तपाईँको पाँचौँ महिनामा पैसा लागेर हेर्नु। अब तपाईँलाई लाग्छ होला 5,000को सामान खाएर 4,000 फेरि पाउँछौँ भने हामी त हाम्रो घरमा त 10,000को सामान लाग्छ होला, 10-12 हजारको सामान लाग्छ होला भन्ने लाग्छ होला। तर तपाईँले यहाँबाट 5,000 भन्नु, 5,000देखि 6,000को सामान खानुहुन्छ भने तपाईँलाई 4,000को सामान फेरि मिल्छ। 10देखि 12,000 बिचको सामान खानुहुन्छ भने 8,000को सामान फेरि मिल्छ। 15देखि 16,000 बराबरको सामान खानुहुन्छ भने तपाईँलाई 12,000को सामान फेरि मिल्छ। 20,000 भन्दा माथि खानुहुन्छ भने तपाईँलाई 16,000को सामान फेरि मिल्छ। त्योभन्दा माथि त कसै घरमा लाग्दैन होला खर्च, हो कि होइन? त्यो पाउनुहुन्छ। र यहाँ तपाईँले फाइदा कति पाउनुभयो? तपाईँको 5 महिनामा तपाईँको घर 20,000ले चल्यो हेर्नुहोस्। र फाइदा कति पाउनुभयो? 4,000 र 2,000 6,000, 6,000 र 1,600, 7,600 रुपियाँको फाइदा पाउनुभयो। अब यसलाई डिस्काउन्ट गरिदिउँ भने 12,400 रुपियाँमा तपाईँको 5 महिना घर चल्यो। 12,500 रुपियाँ राखिदिउँ। जहाँ तपाईँको 25,000मा घर चल्थ्यो भने यहाँ कतिले चल्यो 5 महिना घर? 12,500ले। त तपाईँले प्रोडक्टको क्वालिटीको बारेमा डेमो देखाइदिने, प्रोडक्टको फाइदाको बारेमा तपाईँले उहाँलाई सम्झाइदिने, यो दुईटा काम तपाईँले गर्नु पर्यो। प्रोडक्टको बारेमा बुझ्ने र बुझाइदिने। प्रोडक्टको बारेमा बुझ्नुभयो र बुझाइदिनु भयो भने पनि तपाईँ करोडपति यो इन्डस्ट्रीमा बनिहाल्नुहुन्छ। Are you clear? त यसको हिसाबले यदि हामी 5 महिना यसलाई हेर्छौँ भने कति भयो त? 2500 रुपियाँ हाम्रो घरमा खर्च लाग्यो। 2500 रुपियाँ हामीले के गर्यौँ त? बचत गर्यौँ, राइट? अब तपाईँ भन्नुहोस्, 2500 रुपियाँ हाम्रो घरमा हरेक महिना खर्च लाग्यो, यसको हिसाबले 50% हामीले बचत पनि गर्यौँ र साथमा बिजनेस पनि गर्ने मौका पायौँ। बुझ्नुभयो? अब तपाईँ भन्नुहोस्, यो पसलबाट खान चाहनुहुन्छ या यो पसलबाट खान चाहनुहुन्छ? आज कयौँ व्यक्तिले यो पनि भन्छन् होला तपाईँलाई, थाहा छ, तर हामी खाना त खान्छौँ तर प्रोडक्ट महँगो छ भन्छन्। भन्छन् नि भन्दैन? भन्छन् नि। श्याम मलाई पनि भन्थे, तर पहेँलो त दुइटै हुन्छ, सुन र महँगोमा फरक, सुन र पित्तलमा के फरक छ? सुन भनेको महँगो छ, पित्तल भनेको सस्तो छ, राइट? आइफोन र ओप्पो भिभोमा के फरक छ? क्वालिटी। आज हेल्दी लिभिङ र बाहिरको प्रोडक्टमा के फरक छ? क्वालिटी। क्वालिटी छ, त्यही भएर 2 रुपियाँ महँगो छ। बुझ्नुभयो? यदि तपाईँले महँगो 10 रुपियाँ महँगो प्रोडक्ट खाएर तपाईँको परिवार, तपाईँको बच्चाहरू हस्पिटल जानु परेन भने राम्रो हो कि होइन? आज 5 वर्षदेखि हामीले हेल्दी लिभिङको प्रोडक्ट प्रयोग गरिरहेका छौँ, जसको कारणले गर्दा आज हस्पिटलको एउटा सिटामोल खानु परेको छैन। गाडीमा पनि तेल फिल्टर ओइल हाल्नुपर्छ भने त्यहाँ हाम्रो शरीरलाई।